मलाई थाहा छ, भोलि नै म घर जाउँ।
प्रुफ यही प्रुफ देखाउँछु। तिमी मेरो को रे?
बुढी, तपाईँ मेरो पोइ।
बुढी। सबले रेकर्ड गरेर केटा, सबले रेकर्ड गर्नु। उहाँ मेरो बुढी हो। उहाँ मेरो घर छोडेर चाहिँ काठमाडौँ बस्नु भएको हो। मैले घरमा गएर बस्नु भन्दा मान्दैन।
मलाई नलगेको भएर नजाऊ भनेको, अझ झुट बोल्छ।
अब म त दुबईमा छु अहिले त, म अहिले दुबईबाट बोलिरहेको छु।
म कहिलेदेखिबाट म गएर बस्छु, म गएर बस्छु भन्दाखेरि
ल भोलि जानु नि त, अब टिकट काटिदिउँला
काटिदिनु, टिकट काटिदिनु, म भोलि नै जान्छु। ल
कि टिकट काटिदिउँला कि नभए गाडी नै रिजर्भ गरेर पठाइदिउँला, साला थोतेको बिहा भयो भनेर।
ए गर्दा पनि गर्नु, तर म भोलि जानु पर्यो। ल टिकट काटे पनि काट्नु, गाडी रिजर्भ गरे पनि गर्नु।
Are you serious?
Yes, I'm serious. म कुन चाहिँ सुटकेसमा हाल्नु होला लुगा?
मजाक नगर्नु है नानी, यो सानो कुराबाट फेरि थोतेसँगै जिन्दगी बिताउनु पर्ला नि।
बिताउँला।
मलाई त टेन्सन हुन्न, म त एक्लै छु।
झन् झन् झुन्डी नाना, झन् झन् झुन्डी यताउति लाताङ लुतुङ झन् झन् झुन्डी गऱ्यो भने अर्को दाँत पनि झारेर थोते बनाइदिन्छ नि फेरि मैले।
मेरो बुढी होइन भनेको छु, तिमी मेरो बुढी भनेको छ, मेरो त घरमा छोरो छ। सिधा कुरा। अब तिमी आउँछ भने भोलि गाडी पठाइदिन्छु मैले। नभए कसैको जिन्दगी कसैले नखेल्नु होला बुढाबुढी भनेर। हाम्रो पनि त जिन्दगी हो यार साला। सुन्दा मजाक लाग्छ तर सिरियस छु।
अब मैले जिन्दगी खराब गरेँ होइन, मैले तपाईँको जिन्दगी खराब गरेँ।
त्यसो भए तपाईँ मेरै हो भने त भोलि जानु नि त।
मैले जिन्दगी खराब गरेँ, मैले दिमाग खराब गरेँ तपाईँको, मैले तपाईँको जिन्दगी खराब गरेँ, मैले तपाईँको दिमाग खराब गरेँ।
24 आवर्समा मैले पठाइदिन्छु। दिमाग त कसले खराब गर्छ, भोलि पर्सि त तिमीले नि गर्छ थाहा छ।
खराब गरेँ हो, मैले दिमाग चाट्यो मैले धेरै।
च्याट्यो भन्दा पनि त्यो नभएपछि हो भन्, तिमी मेरो बुढी भने उफ्रिरहेछ, म बुढी होइन भन्छु, हो भन्छ होइन भन्छ।
बेला बेलामा त यो जोड्नु पर्ने रहेछ अर्को पनि खुसी अरे ताको त्यो एउटा कालो र रातो हुन्छ, कालो निलो रातो कुन कुन हुन्छ, कुन चाहिँ छुट्टिएछ? कुन
तिम्रो चाहिँ खुसी होला बुढी बेला।
अहिले यहाँ जेठी या मैले जुन जोइन भए पनि जुन जोइन होस् न एकजना।
त्यो घन्टाको जेठी माइली भ्यास कतिको जिन्दगीमा आफू राँडै बसेर मर्नु परेछ साला, जेठी माइली सब दुनियाँ गन्नु परेछ मैले।
आम्मै,
सिरियसली भन्नु न, तपाईँ मेरो बुढी हो
अनि किन भने त नि, किन भने त नि, किन भने त नि,
होइन? सिरियसली भन्नु न, हो तपाईँ मेरो बुढी?
किन भने त, किन भने त, अर्कोले चाहिँ किन भने त नि?
मैले भने कि तपाईँ मेरो बुढी भने, मैले तिनचोटि सोधेछ केटाहरूलाई भोलि रेकर्ड पठाइदिन्छु, म जेलमा हालिदिन्छु तपाईँलाई।
लु हाल्नु त, लु हाल्नु,
नभए भोलि मेरो दाइ र बाबु आउँछ गाडी लिएर घर जानु, काठमाडौँ बस्नु पर्दैन। धेरै धेरै जोक चल्दैन नि हौ जिन्दगीमा, मान्छे कुन मुडमा हुन्छ कति बेला।
हाल हाल लु, के के हाल्ने हो हाल,
केही हाल्दिनँ म, टाढै छु, जेल चाहिँ हाल्न सक्छु।
त्यही त हाला भनेको। लु म हेर्छु, लु हाला हेर्छु म, मेरो घरमा आउँछ कि आउँदैन रहेछ पुलिस। हाला
मजा गरिरह
अब गरेको, ल हाल्नु त, ल हाल्नु त।
तपाईँ अझै पनि भन्नु न, मेरो बुढी हो नि तपाईँ।
होइन
अब किन होइन भनेको, अघि त हो भने नि त।
होइन होइन,
थाहा पाएँ नि
कसो थाहा भयो, कसो थाहा भयो मलाई?
मैले। यस्तो
हाल्ने भनेको हाल्नु न, लु भोलि पठाइदिनु ल।
आयो भने
अच्छा म जान्छु,
पुलिस आयो भने जान्छ क्या
जान्छु त नि, 2 घन्टा बसौँ ल, फर्किउँला फेरि।
ल। ओके, पुलिस आयो भने जान्छ, मेरो बाउ र दाइ आउँछ तपाईँले लिनु
अगाडि पुलिस पठाउँछु भनेको पहिला पुलिस पठाउँछु।
नै सँगै आउँछ।
ल जाउँ ल,
कहाँ जान्छ, जेलमा जान्छ कि मेरो घर?
जेल जान्छ रे, पठाउने भनेको होइन, पठाउनु न।
अघि चाहिँ किन उफ्रिरहेको त मेरो बुढी भनेर मेरो घर नजानु भए थाहा पायो नि?
कहिले पठाउँछु रे, कहिले पठाउने रे, कहिले पठाउँछु रे, कहिले पठाउने र घरि के कुरा गर्छ, घरि के कुरा गर्छ।
झस्का कतिसम्म पुग्दो रहेछ भने
खुस्कियो क्या हो दिमाग, खुस्कियो क्या हो
तिम्रो दिमाग चाटेको अहिले भर्खरै।
दिमाग, खुस्कियो?
त्यो मान्छेको भ्युवर्सको लागि यताउति बुढा बुढी नभन्नु क्या, हाम्रो पनि जिन्दगी हो। मलाई पनि बिहा गर्नु हुन्छ, भोलि बिहा गर्नुपर्छ। मैले पनि घन्टौँ सबैजना मेरो माइली अघि भर्खर सब रेकर्ड छ, मसँग रेकर्ड छ।
ए बाबा, ए भगवान,
तपाईँ अहिले माइली बुढी जेठी बुढी भन्नुभएको थियो, सबै हुनु पर्यो। त्यो यो प्रुफ चाहिँ तपाईँले देखाउनुपर्छ भोलि कि तपाईँ मेरो बुढी हुनु पर्यो।
होला त यो त्यो लाइफ
न एकछिन एकछिन लिसन टु मी, कि तपाईँले यो प्रुफ देखाउनु पर्यो कि तपाईँ मेरो बुढी हुनु पर्यो, नभए त केस हालिदिन्छु सिधा।
प्रुफ त यहीँ छ त नि, रेकर्ड भइरहेछ त,
रेकर्ड मैले गरिरहेको छु
किन गर्नु पर्यो? यतिकै रेकर्ड भइहाल्छ नि,
नै, त्यो अहिले रेकर्ड भनेको कस्तो हुन्छ, ओरिजिनल हुनुपर्छ क्या।
यहीँ रेकर्ड हुन्छ, यहीँ रेकर्ड हुन्छ। ओरिजिनल पनि यही हो।
होइन
कस्तो ओरिजिनल र डुप्लिकेट फेरि कस्तो रेकर्ड हो? ओरिजिनल र डुप्लिकेट पनि कस्तो रेकर्ड हो फेरि?
मुटु कति ढुक ढुक भइरहेछ,
अह, मलाई रिस उठ्यो, मै बल मुटु ढुकढुक होइन, मलाई शब्दले ठेस पुग्यो, चित्त दुख्यो। अघि मैले यत्तिकै अब अरू होइन, भर्खरै अहिले फर्स्ट टाइम जोइन भएर जिस्केको भएन, एउटा वर्षौँदेखि जिस्किँदा त्यही हिसाबले जिस्किँदा जिस्किँदा आएको।
ठेस पुर्याउने खोज्या
उसलाई मैले भ्युज कमाउनको लागि तपाईँलाई युज गरेँ होइन त मैले। अनि मैले भ्युज फ्यान फलोवर्स बढाउनको लागि तपाईँलाई युज गरेँ।
नै। फ्यान फलोवर्स छोडिदिनुहोस्।
मैले भ्युज बढाउनको लागि बुढाबुढीको मैले नम्बर दिएँ नि।
तपाईँले के भनिरहेछ भने नि,
मेरो कुरा सुन्ने कि नसुन्ने पहिला? मैले भ्युज बढाउनको लागि मैले यताउति भ्युज गर्न रमाइलोको गर्न,
भ्यू त लगाइबस्यो भने जसको पनि बढ्छ हो।
अनि बढ्दो रहेछ त, किन भन्नुभयो?
हजुरले मैले कतिचोटि भने मलाई बुढा नभन्नु भने तपाईँ मेरै बुढा, मसँग पनि रेकर्ड छ नि त्यो त। अहिले काटेर तपाईँले फाल्यो भने अहिले के तपाईँले सुरुदेखि रेकर्ड आउँछ भने तपाईँको पनि छ नि त।
ए भगवान्, मैले गरेको कुरा नबुझेको हो कि मेरो कुरा सुन्नु गरेको हो कि मेरो कुरा नबुझ्नु भएको?
अझ हजुरले त
त्यो भर्खर जोइन भएर फर्स्ट टाइम जोइन भएर तपाईँलाई मैले बुढा भनेर सिधै बुढा भनेर जिस्केको भए एउटा कुरा, त्यो पहिलेदेखिबाट जोइन भएकैदेखिबाट जिस्किँदै आएको कुरालाई पो मैले कन्टिन्यू दिएको।
होइन भने नभन्नु नि त अरू।
अब तपाईँले भन्नुहुन्छ तपाईँको भ्युजको लागि मैले त्यस्तो गरेँ रे।
ओके ओके, त्यसो भएन, होइन भने होइन भन्नु नि त। हाम्रो पनि त गर्लफ्रेन्ड भर्खर बनाएको हुन्छ, रिसाउँछन् बिचरा होला नि त। हाम्रो पनि जिन्दगी हो नि तपाईँहरूकोमा कि
मेरो चाहिँ छैन, मेरो चाहिँ छैन, मेरो पनि त हेरिरहनु भएको छ होला, देखिरहनु भएको छ होला।
तपाईँको
जिस्किँदाखेरि अरू कोही मान्छेसँग जिस्किँदा ख्यालटादाखेरि नि मैले कसैको घरबाट लुट्दिन्छु नि, म कसैको पनि बिगार्दिनँ।
हेलो एक्सक्युज मी, मैले जिस्किरहेको छु कि तपाईँले?
अनि भन्नुहुन्छ ए के भन्छ अरे जेठी माइली कान्छी यताउति भन्ने बेला मलाई के भने घन्टाको जेठी माइली कान्छी अरे।
अब छँदैछ नि त, त्यो गनेर हुन्छ भने
हिसाबले जुन हिसाबले अगाडिदेखिबाट कन्टिन्यू आएको थियो त्यही हिसाबले कन्टिन्यूली जिस्किएको मात्रै थिएँ, मैले भनेको मात्रै थिएँ।
नभएको हिसाब किताब चाहिँ कहाँबाट गर्ने हो र मैले?
तर उहाँले त मलाई त ओहो वाह,
नै हजुरले त्यो नभएकोलाई गर्नुभयो, त्यही भएर मैले त्यो पनि
दामी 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 एक्टिङ गाइस, वाह माने मैले, ओहो सर हजुरलाई मैले माने।
thank you, thank you so much.
तपाईँको मैले नि मुभीमा डेमो गर्न जानु। अब अहिले भर्खरै जोइन गरेर भर्खर फर्स्ट टाइमै चिनजान भएर गऱ्यो भने वर्षौँदेखिबाट, वर्षौँ त भयो कि भएन भन्नु त, वर्षौँ भयो कि भएन? कान्छी मैले जेठी भनेर वर्षौँदेखिबाट जिस्किरहेको त्यही हिसाबले मैले चाहिँ कन्टिन्यू गर्न खोजेको। अब तपाईँले मलाई के हिसाबले सोच्नुभयो भने मैले भ्युजको लागि, अनि त्यसपछि तपाईँको मैले घरबाट बिगार्नु पर्यो, तपाईँको मनमा मैले तपाईँको फिलिङ्सलाई मैले खेल्न खोज्यो, अनि तपाईँको हिसाबमा म तपाईँको नजरमा म के भयो, घन्टा भयो,
मैले कहिले भने पहिला मेरो लभ परेको थिएन, आजकल पढ्न थाल्यो।
अनि उसको नजरमा के भयो, म घन्टा भयो है। वाह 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 वाह
नै यस्तो हो,
वाह वाह, होइन भयो भयो। मलाई नि मान्छेको म कुराले नै हिसाबले नै बुझ, यस्तो तपाईँले होइन होइन, म मान्छेको कुराले नै बोलाइले नै सबै हिसाबले बुझ्छु को मान्छेले के गर्न खोजिरहेको, के मान्छे उसको मनको कुरा भन्न खोज, त्यो म हिसाब म मैले बुझिसकेँ।
समय समय घन्टा नबिती चल्दैन।
नभन्नु न के हुन्छ र नि।
म पनि गर्दिनँ। मैले
मेरो लाइफमा आउने जाने जारी नै हुन्छ, मलाई टेन्सन हुन्न।
तपाईँको के भन्छ अरे, यस्तो एउटा कुरा के मैले चाहिँ चित्त नबुझेर भनेको, तपाईँसँग जोडेर मैले जति नै भ्युज कमाएँ उहाँहरूको लागि पनि धेरै धेरै धन्यवाद।
नै मैले तपाईँले भ्युज कमाएँ भनेको छु,
फ्यान फलोवर्स भ्यू अघि के भनेको खुस्क्यो
भ्युजको कुरा गरेको छु मैले।
गरेको छैन त नि, गरेको हो कि नै साथीहरू भन्नु त।
हजुरले रेकर्ड गरिरहनु भएको छ भने भोलि सुन्नु होला।
ल रेकर्ड मैले गर्नु पर्दैन, टिकटक आफैले रेकर्ड भइरहन्छ, लाइभ रेकर्ड मैले गर्नु पर्दैन।
तिमीलाई म सिधा सिधा सोच्छु कति बोतल सक्यो
मैले खाएको भए पो बोतल सक्नु, तपाईँले चाहिँ कति बोतल सकाउनु भयो?
नै, खाने मान्छेले मात्रै थाहा हुन्छ।
मैले चाहिँ है एउटा साथीको नाता, साथीको पुरानो होस्ट हिसाब, साथीको जहिले होस्ट भएर जोडेर पुरानैदेखिबाट जहिले जिस्केर राम्रोसँग बोली गरेर आएको भएर मैले चाहिँ पहिल्यैदेखिको हिसाबलाई कन्टिन्यूली गरेर जिस्काउन खोजेको। अब उहाँलाई ठेस पर्छ रहेछ, मैले गर्दाखेरि उहाँको घरबार बिग्रिन्छ, ब्रेकअप हुन्छ, लाइफ ड्यामेज हुन्छ।
ए भगवान्, तिम्रो पनि त घरबाट नबिग्रोस् भन्ने सोचेको छु नि त।
मेरो
छैन घरबाटै छैन
मेरो बिग्रिने भए म छ नि तपाईँसँग यसरी जिस्केर सायद म कहिले पनि बोल्दैन थियो होला कि। म सुरुदेखिबाट नै म किन बोल्ने, मेरो त छ भने म यसरी किन बोलेको, मेरो पनि कसैको पनि त मन हो न, उसको पनि दुख्न सक्छ होला भन्ने हिसाबले मैले बुझेर नजिस्किनु पर्ने हो नि त, पर्ने हो नि त।
हजुर।
वाह वाह, आज
त्यसो भए हजुर न प्रब्लम
होइन, कहिलेदेखिबाट भन्न खोज्नु भएको थियो होला मन भन्नुभयो, ठिक छ।
न तिमी जाऊ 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 यहाँबाट गेट आउट।